सिबी भ्लगमा हार्दिक स्वागत छ। यति बेला भने म चाहिँ गोर्चुलाबाट चाहिँ घर फर्कँदैछु। गोर्चुला विशेष कामले गएको थिएँ, अब चाहिँ फर्केको छु। अब चाहिँ दाइत्य खोरमा पुगेको छु। अब कोटिलाबाट यता ऊ पर रहेको छ कोटिला बजार ब्यागमा। अब चाहिँ म गोरुचोर पुग्न लागिसकेको छु साथीहरू। कृपया साथीहरू नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला, लाइक गर्नुहोला। 2 मिनट बाँकी छ, 2-4 मिनटमा गोरुचोर पुग्नेछु म। रोकैबाट र पछिबाट पुगिसकेको छु साथीहरू, गोरुचोर पुग्न लागिसकेको छु। रोडको डिलपट्टि चाहिँ ठुलो महल बनिरहेको छ, तपाईँ देखिसक्नु भएको छ। अब गोरुचोर बजारमा आइसकेको छु म। चोरबाट चाहिँ अब पोटलबाटातिर लाग्यो। बजारमा चाहिँ पुगिसकेका छौँ। यति बेला चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको चाहिँ भ्यू। पुगिसकेको छु। यति बेला चाहिँ पोटलबाटामा पुगिसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको भ्यू र यहाँको दृश्य, रमाइलो दृश्य पनि लागिरहेको छ। साथै यति बेला चाहिँ अब पोटलबाटाबाट सकिएको छ, गाउँ सकिएको छ। उपर चाहिँ ट्रक आइरहेको छ। तपाईँहरूले म चाहिँ उपर डाँडामा चाहिँ ढुङ्गाको चाहिँ खानी पनि रहेको ठाउँ पनि देखाउँछु र कुमेरो माटाको खान पनि तपाईँलाई देखाउनेछु। आफू डाँडामा चाहिँ अहिले पुगिसकेको छु। यहाँ तपाईँले देखाउन सक्नुहुन्छ तल्लो डाँडा आफू डाँडा भन्छ। यहाँ चाहिँ ढुङ्गाहरू निकालेर चाहिँ खत्तम बनाएको छ, त्यहाँको खान सकिएको छ। तैपनि अलिकति त्यस्तो छ भने यतातिर खान चाहिँ ढुङ्गाको खान देखाइरहेको छ। यता यो चाहिँ रोड पिच भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ सडक विभागले चाहिँ ढुङ्गा काट्नको लागि बन्द प्रतिबन्ध लगाएको छ, त्यसैले चाहिँ अहिले बन्द छ। यहाँ चाहिँ भित्तातिर चाहिँ कुमारो जहाँ सेतो माटोको खान रहेको छ त्यहाँ म देखाउनेछु। हामी म यतिखेर भने चाहिँ यहाँ चाहिँ ढुङ्गा खानीमा र कुमेरो माटो खानीमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पनि चाहिँ मान्छेहरू घुइँचो लागिरहेका छन्। यो चाहिँ कुमेरो माटोको खान हो। यहाँ चाहिँ खानमा माटो कोर्ने मान्छेहरू आएको देखाएको छु र तपाईँ फेरि हेर्नुहुनेछ। यो चाहिँ घरको भित्ताहरू रङ्गाउनको लागि प्रयोग गरिन्छ।
माटो कोर्नको लागि कम्तीमा 10-15 जना मान्छेहरू आएको छन्, तर चाहिँ यहाँ माटो कोरिरहेको दृश्य तपाईँ देखिसक्नु भएको छ। यहाँ चाहिँ एकदम डरलाग्दो ठाउँ रहेको छ, मान्छेहरू यस्तो छन् यहाँ होइन। तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यहाँको ठाउँ अप्ठ्यारो ठाउँ छ, तैपनि यहाँ माटो कोर्नुको लागि यहाँ आइरहेका छन्। हेर्नुहोस् है, अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो ढुङ्गा खानी हो, कसु गापा 8 भित्र पर्छ। कुमेरो माटो खानी, रातो माटो खानी सबै पर्छ। तर के गर्ने, नेपालमा चाहिँ एकदम भरिपूर्ण सुन्दर हरेक कुराको खानी भएको देश हो, धनी हो। तर धनी भनेर के गर्ने, मनीमा चाहिँ गरिब छ। छु यहाँको दृश्य त्यति गर्दै चाहिँ एकछिनमा चाहिँ 5-10 मिनट पछि चाहिँ हाम्रो चाहिँ गाउँमा पुग्नेछु म, आफ्नो गाउँघरमा पुग्नेछु।
देख्न सक्नु यो पनि रातो बाटो खाडो, यहाँ पनि मान्छेहरू आएको छैन आज, आएको थियो बिहानतिर आएको थियो, अहिले चाहिँ गइसकेको छ घरमा। यहाँ पनि जथाभावी माटो गइरहेको छ बिना कर भएको छु। तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ फाइनली अब घरमा पुग्दैछु 5 मिनटमा। ऊ माथि देखिरहेको छ आगो लागिरहेको, कसले जङ्गलमा आगो लागेको छ यो ऊ पारीको वनमा। यहाँले भिडियो लास्टसम्म हेर्नु होला, सपोर्ट गर्नु होला भन्न चाहन्छु, सब्सक्राइब गर्नु होला। नयाँ हुनुहुन्छ भने अर्को भिडियो भेट गर्ने हस्। Thank you for watching more video, bye. आजको लागि अर्को भिडियोमा भेट गरौँ ल। हस्।